साथीहरू, आज तपाईलाई क्लोज एन्डेड म्युचुअल फन्डको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। प्राय हरेक मानिस आफ्नो जीवनमा दैनिक सानो सानो खर्च गरेकै हुन्छ। 100 रुपियाँ, 150 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ, 400-500 रुपियाँ मानिसले दैनिक खर्च गरेकै हुन्छ। तर त्यो दैनिक खर्चको हिसाब किताब कसैले पनि राख्दैन। खर्च गरियो, बिर्सिहाल्यो। त मिनिमम पनि मानिसले दैनिक 100 रुपियाँ खर्च गर्छ नि गर्छ। यदि तपाई कतै न कतै केही न केही काम गर्नुहुन्छ, तपाईको जागिर छ या तपाई कुनै व्यवसाय गर्नुहुन्छ, आफ्नै तपाईको कुनै व्यवसाय होला, त काम गर्ने मानिसले दैनिक खर्च गरेकै हुन्छ। चाहे खाजाको माध्यमबाट होस् या मोबाइल रिचार्जको माध्यमबाट होस् या ट्राभल्सको माध्यमबाट होस्, पेट्रोलको माध्यमबाट होस् या अन्य कुनै कारणवश होस्, 100, 200, 400, 500 दैनिक खर्च भएकै हुन्छ र त्यो खर्चको हिसाब किताब कसैले पनि राख्दैन। खर्च गरियो, बिर्सिहाल्यो, खर्च भयो, बिर्सिहाल्यो। यदि तपाई दैनिक 100 रुपियाँ पनि खर्च गर्नुहुन्छ भने डेली एक्सपेन्सेस 100 रुपियाँ, त महिनामा त्यो खर्च कति हुन्छ? 100 रुपियाँको दरले एक महिनामा त्यो खर्च कति हुन्छ? 3000 रुपियाँ। र एक वर्षमा महिनाको 3000 को दरले, एक वर्षमा 36,000 खर्च हुन्छ र 10 वर्षमा 3,60,000 खर्च हुन्छ। 15 वर्षमा तपाई हिसाब गर्दै जानुस्, तपाईलाई थाहा भइहाल्छ। त दैनिक 100 रुपियाँको दरले तपाईको एक वर्षमा 36,000 रुपियाँ खर्च हुँदो रहेछ। के 1 रुपियाँ पनि फिर्ता आउँछ? आउँछ साथीहरू? 1 रुपियाँको पनि तपाई आश गर्नुहुन्छ? आउँदैन। तपाई आश पनि गर्नुहुन्न र फिर्ता पनि आउँदैन। तर साथीहरू, अब यो एक्सपेन्सलाई म सेभिङमा कन्भर्ट गर्छु। सेभिङमा डेली सेभिङ 100 रुपियाँ, 100 रुपियाँको दरले महिनामा 3000 रुपियाँ सेभिङ भयो। 3000 को दरले एक वर्षमा 36,000 रुपियाँ सेभिङ भयो। अब यो एक्सपेन्स भएन, यो सेभिङ भयो। अब तपाई के काम गर्नुहोस् कि कुनै पनि क्लोज एन्डेड म्युचुअल फन्ड अन्तर्गत यो 36,000 रुपियाँ तपाई बचत गर्नुहोस्। त 36,000 नभए पनि तपाई 30,000 रुपियाँ चाहिँ एकमुष्ट बचत गरिदिनुहोस्। तपाई यो बुझ्नुहोस्, यो 30,000 रुपियाँ खाजामा गयो, खर्चमा गयो। फिक्स्ड डिपोजिट 30,000 एकमुष्ट रकम तपाई कुनै पनि क्लोज एन्डेड म्युचुअल फन्ड अन्तर्गत बचत गर्नुहोस्। र जब अर्को वर्ष आउँछ तपाई फेरि 30,000 रुपियाँ फेरि बचत गर्नुहोस्। पहिलो वर्ष 30,000 रुपियाँ बचत गर्नुभयो र दोस्रो वर्ष फेरि तपाई क्लोज एन्डेड म्युचुअल फन्ड अन्तर्गत 30,000 रुपियाँ फेरि राख्नुहोस्। जब तेस्रो वर्ष आउँछ फेरि 30,000 रुपियाँ सेभिङ गर्नुहोस्। यसरी नै तपाईलाई 15 वर्षसम्म हरेक वर्ष वर्ष 30-30 हजार 30-30 हजार रकम तपाईँ बचत गर्नुहोस्। वर्षको 30,000 भन्नुको मतलब महिनाको त्यो रकम कति हुन्छ? वर्षको 30,000 भन्नुको मतलब त्यो मन्थली रकम हुन्छ 2,500। तपाईँ 2,500 को दरले, महिनाको 2,500 को दरले वर्षमा 30,000 कुनै पनि क्लोज एन्डेड म्युचुअल फन्ड अन्तर्गत लगानी गर्नुहोस् र बिर्सिहाल्नुहोस्, निवेश गर्नुहोस्, बिर्सिहाल्नुहोस्। Do and forget. Mutual फन्डको सबभन्दा राम्रो सिद्धान्त के छ थाहा छ? Do and forget. निवेश गर्नुहोस्, बिर्सिहाल्नुहोस्, टेन्सन नलिनुहोस्। तपाईँ यो विचार गर्नुहोस् कि त्यो रकम मैले खर्च गरिदिएँ, आफ्नो माथि खर्च गरेँ, खाजामा गयो, रिचार्ज कार्डमा गयो, साथीभाइहरूसँग गेट टुगेदर पार्टीमा त्यो 30,000 रुपियाँ खर्च भयो। कन्टिन्यू यो काम तपाईँ 15 वर्षसम्म गर्नुहोस्। जब 15 वर्ष पुरा हुन्छ नि र त्यो बेला रिटर्न 10% पनि आयो भने त 10% को दरले त्यो रकम कति हुन्छ? तपाईँले पहिलो वर्ष 30,000 रुपियाँ रकम राख्नुभयो क्लोज एन्डेड म्युचुअल फन्ड अन्तर्गत। आफ्टर 15 इयर्स जब 15 वर्ष पुरा हुन्छ र 15 वर्षमा यदि रिटर्न 10% छ भने त्यो रकम हुन्छ 1,25,317 रुपियाँ। 1,25,317 रुपियाँ रिटर्न हुन्छ। र तपाईँको लगानी कति छ? 30,000। तपाईँले लगानी गर्नुभयो, बिर्सिहाल्नुभयो, do and forget, तर तपाईँ रिटर्न पाउनुहुन्छ। 10% पनि रिटर्न आएमा त्यो रकम हुन्छ 1,25,317 रुपियाँ। यदि रिटर्न 12% आएमा त्यो रकम कति हुन्छ? 12% रिटर्न आएमा त्यो रकम हुन्छ 1,64,207 रुपियाँ। तर साथीहरू, यदि रिटर्न 15% आइदियो भने अब लगानी 30,000 छ र रिटर्न 15% आइदियो भने त्यो रकम कति हुन्छ? 15% को हिसाबले त्यो रकम हुन्छ 2,44,112 रुपियाँ। यो एक मुष्ट रकम हुन्छ। साथीहरू, म्युचुअल फन्डमा हुन्छ के, कम्पाउन्डिङ ब्याज हुन्छ, अर्थात् ब्याजमाथि ब्याज, ब्याजमाथि ब्याज, ब्याजमाथि ब्याज पाइन्छ। यो हो म्युचुअल फन्डमा लगानी गरेको फाइदा। तपाईँले वर्षमा 30,000 लगानी गर्नुभयो, यदि रिटर्न 10% आएमा त्यो रकम हुन्छ 1,25,317 रुपियाँ, 1,25,000 पाउनुहुन्छ। रिटर्न 12% आएमा त्यो रकम हुन्छ 1,64,000, रिटर्न 15% आएमा त्यो रकम हुन्छ 2,44,000। अब भन्नुहोस्, यही 30,000 रुपियाँ तपाईँ कतै खाजामा, रिचार्जमा, मौज मस्तीमा खर्च गरेको भए आउँथ्यो? एक रुपियाँ पनि फिर्ता आउँथ्यो? यो रकमको त तपाईँ आशै नगर्नुहोस्। तपाईँले खर्च गरेको 30,000 या 36,000 रुपियाँ रकम त्यो त्यसै जान्थ्यो, पानीमा जान्थ्यो, खर्च भयो, बिर्सिहाल्नुभयो। तर यदि त्यही रकम एक्सपेन्सको ठाउँमा सेभिङ गर्नुहुन्छ भने त कम्पाउन्डिङ ब्याज सहित तपाई रिटर्न पाउनुहुन्छ र हरेक वर्ष वर्ष रिटर्न पाउनुहुन्छ। तपाईले 15 वर्षसम्म 30-30 हजार, 30-30 हजार, 30-30 हजार रकम निवेश गर्नुभयो, do and forget, जम्मा गर्नुभयो, बिर्सिहाल्नुभयो। तर जब पहिलो वर्ष पुरा हुन्छ, 15 वर्षको पहिलो वर्ष पुरा हुन्छ, त हरेक वर्ष वर्ष रिटर्न तपाई यो मध्येमा एउटा न एउटा रकम तपाई निश्चित पाउनुहुन्छ। त्यसकारण साथीहरू, यदि तपाई महिनाको 2500 पनि बचत गर्नु सक्नुहुन्न आफ्नो लागि, आफ्नो भविष्यको लागि, त राम भरोसे, भगवान भरोसे, प्रभु भरोसे तपाईको भविष्य कस्तो हुनेछ तपाई आफै विचार गर्नुहोस्। पैसा चाहिन्छ, पैसा पाइला पाइलामा पैसा चाहिन्छ, चाहे युवा अवस्था होस् या बुढेसकाल होस्। बाँचुन्जेलसम्म, जबसम्म शरीरमा सास छ तबसम्म आस छ, पैसाको आस छ। र जबसम्म पैसा हुन्छ तबसम्म मानिसले मान सम्मान गर्छन्, हालचाल पुच्छन्। जोसित पैसा हुँदैन के ऊ मानिससित कसैले हालचाल सोध्छन्? आफन्तले पनि सोध्दैन, साथीभाइहरूले पनि हालचाल सोध्दैन। यदि कसैको पासमा पैसा छैन भने, कंगाली छ भने त्यो मानिसको पासमा कोही पनि जाँदैन हालचाल सोध्नुको लागि। त हालचाल त्यसैको सोधिन्छ जसको पासमा पैसा छ। त पैसा बुढेसकालमा पनि चाहिन्छ। त अहिले तपाईँ यङ हुनुहुन्छ, जवान हुनुहुन्छ, शरीरमा बल छ, ताकत छ, दुई चार पैसा आय अर्जन गरिराख्नु भएको छ, त मिनिमम पनि महिनाको 2500 तपाईँ छुट्याउनुहोस्, वर्षको 30,000 तपाईँ कुनै पनि क्लोज एन्डेड म्युचुअल फन्डमा लगानी गर्नुहोस् र आश नगर्नुहोस्। Do and forget. जसरी तपाईँ खर्च गर्नुहुन्छ बिर्सिहाल्नुहुन्छ, यस्तै नै तपाईँ लगानी गर्नुहोस्, बिर्सिहाल्नुहोस्। खर्चको रकम 1 रुपियाँ पनि फिर्ता आउँदैन, तर लगानी गरेको रकम ब्याजसहित, कम्पाउन्डिङ ब्याजसहित फिर्ता आउँछ। त यदि विश्वास छ भने त निवेश गर्नुहोस्, यदि विश्वास छैन भने खर्च गर्नुहोस्। यताबाट कमाउनुहोस्, यता खर्च गरिदिनुहोस्, यताबाट कमाउनुहोस्, उता खर्च गरिदिनुहोस्। लास्टमा बुढेसकालमा हर हर महादेव, जय श्री कृष्ण, वृद्धाश्रममा जानुहोला। कुरा अलिकति तितो छ तर सत्य छ। नमस्ते, धन्यवाद।